दैनिक स्वर्गीय मन्ना, मार्च 27। म तिमीहरूका निम्ति प्रार्थना गर्दछु र तिनीहरू सबै एकै होऊन्, कि तिनीहरू सिद्ध बनाएर एक होऊन् र जसरी तपाईँले मलाई प्रेम गर्नुभएको छ त्यसरी नै तिनीहरूलाई पनि प्रेम गर्नुभएको छ भनी संसारले जानोस्। यूहन्ना 17:9, 20-23। यी पदहरूको व्याख्या यस प्रकारको रहेको छ। अचम्ममा पर्दै हामी सोच्दछौँ, यो कसरी हुन सक्दछ त? हाम्रा प्रभु येशू सधैँ पितासँग पूर्ण सामञ्जस्यमा हुनुहुन्थ्यो, जसले उहाँको प्रतिरूपलाई महिमित रूपमा प्रतिबिम्बित गर्नुभयो। तर हामीसँग त्यस्तो छैन। हामी पापीहरू थियौँ र हामीसँग प्रेमको योग्य केही थिएन हो, तर हामी धोइएका र शुद्ध पारिएका छौँ अनि हाम्रा माटाका भाँडाहरू जतिसुकै असिद्ध भए तापनि हाम्रो हृदयहरू उहाँको दृष्टिमा सिद्ध छन्, जसले हृदय जाँच्न सक्षम हुनुहुन्छ। र जसरी उहाँले हामीलाई एक सिद्ध हृदयको साथ, एक सिद्ध उद्देश्य र मनसायको साथ हाम्रो असिद्ध शरीरको कमजोरीहरू र अशक्तताहरूलाई जित्न प्रयास गर्दै र पीडादायी तर दृढ प्रयासको साथ उहाँको इच्छा पुरा गर्न अनि हाम्रो पतनबाट छुटकाराको लागि उहाँले बनाउनु भएको प्रबन्धहरूमा नम्रतापूर्वक भरोसा राखिरहेको देख्नुहुन्छ। अनि परमेश्वरले हामीमा उहाँको प्रेमको योग्य कुरालाई पहिचान गर्नुहुन्छ।